फाइनल्ली नेपालको राजनीतिमा आधिकारिक रूपमा अर्को एउटा वैकल्पिक दल थपिएको छ। बजारमा जाँदा बरु खुट्टाको लागि साइजको जुत्ता मिल्दैन होला, तर यो देशमा अहिले रोजी रोजी छानी छानी पार्टी फेर्न र हेर्न पाइने भएको छ। आजसम्म आएको राजनीतिक दलहरूले केही लचारपाटो लगाउन सकेको छैन। अब यो दलले केही फरक गर्ला वा अरू जस्तै निर्वाचन आयोगमा सूचीबद्ध मात्रै भएर बस्ला, त्यो भने हेर्न बाँकी नै छ। आजसम्म नेपालमा दर्ता भएको दलहरूभन्दा यो दल अलिक फरक देखिन्छ, किनकि अरू दल नितान्त सिद्धान्त र विचारले मात्रै स्थापना हुँदै आएको थियो भने यो दल भने श्रमदानको एजेन्डाले स्थापित भएको छ। अनि सधैँ अरूलाई फेसबुकबाट आलोचना मात्रै गर्दै बस्ने साम्पाङलाई अब आफ्नो दलको आलोचना सुन्ने बानी बसाल्ने बेला आएको छ। हो, आज हामी कुरा गर्दैछौँ धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा दर्ता भएको सम संस्कृति पार्टीको बारे। यो पार्टी हिजो मात्रै नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। कुनै पनि हालतमा देशको प्रधानमन्त्री बनेरै छाड्ने सपना देखेका साम्पाङले आफ्नो पहिलो खुड्किलो पार गरेका छन्। आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ के यो जुनीमा साम्पाङको प्रधानमन्त्री बन्ने सपना पुरा हुन सक्ला त भन्ने बारे। यसलाई एक शब्दमा भन्ने हो भने यो सम्भव छ। साम्पाङ यो जुनीमा होइन, अबको एक दुई कार्यकालभित्र नै देशको प्रधानमन्त्री बन्न सक्छन्, तर त्यसको लागि पहिले उनले आफूलाई सुधार्न अति नै आवश्यक छ। साम्पाङले उत्तेजना र भावनामाथि नियन्त्रण राख्न सक्नुपर्दछ अनि फेसबुके राजनीतिलाई पूर्ण रूपमा बन्द गरेर वास्तविक राजनीतिमा आफूलाई सामेल गराउन सक्नुपर्दछ। किनकि आजसम्म यो देशमा भएका प्रधानमन्त्रीको इतिहासलाई हेर्ने हो भने काम गरेर भन्दा भाषण गरेर मात्रै प्रधानमन्त्री भएका छन्। यसरी हेर्दा हर्क साम्पाङ यसका लागि योग्य छन्, किनकि उनी पहिले नै कामले चिनिसकेका व्यक्ति हुन्। तर बस कुरा यति हो, अब साम्पाङले धरानको चार कुनाबाट आफूलाई बाहिर निकाल्दै देशको 77वटा जिल्लामा उपस्थिति दिन जरुरी छ। थेप्चे नाक र चुच्चो नाकको बसबाट माथि उठेर देशको सार्वभौमिकतालाई अगाल्न जरुरी छ। मूलवासी र जनजातिको नाराबाट माथि उठेर अब सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भाव उनले आफूमा स्थापित गर्न जरुरी छ। अब उनको फेसबुकको स्ट्याटस होइन, पार्टीको विधान र कार्यान्वयनका तरिकाहरू बोल्न जरुरी छ। मिडियासँग पङ्गा लिएर होइन, समन्वयको बाटो अपनाउन जरुरी छ। अनि मै सर्वेसर्वा होइन, अब हामी भन्ने भावना उनमा जाग्न जरुरी छ। यदि यी माथि मैले भनेका कुरा उनले आजैबाट सुरुवात गरेको खण्डमा र सही सल्लाहकारहरू आफ्ना वरिपरि राखेको खण्डमा अब देशको प्रधानमन्त्री बन्न उनलाई कसैले रोक्न सक्दैन। किनकि अरू सबै यसो गर्छौँ र उसो गर्छौँ भन्दै चिल्ला चिल्ला आश्वासन दिएर हिँड्छन्, तर उनी काम गरेर देखाएर हिँड्छन्। बस फरक यति हो, अरू कम बोल्छन्, उनी धेरै बोल्छन्। त्यसैले अब उनले पनि आफ्नो बढी बोल्ने बानी सुधारे अरूभन्दा उनी कैयौँ गुणा माथि हुनेछन्। किनकि नेपाली जनतालाई यति चाहिँ विश्वास छ कि अरू जेसुकै होला तर हर्क साम्पाङले भ्रष्टाचार चाहिँ गर्दैन, अरू जेसुकै होला यिनले देशलाई घाटा हुने काम चाहिँ गर्दैन। त्यसैले बस अब साम्पाङले आफूलाई केही कुरामा सुधारेर एउटा जात, एउटा धर्म वा एउटा समूहको मात्र नभएर सिङ्गो देश र सबैको नेता बन्न जरुरी छ। यति गरे अब उनलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन। तर यदि उनले अहिलेकै बानी र व्यवहारलाई अँगालेर अगाडि बढे उनी केवल राजनीतिमा हाँसो र मजाकको एक पात्र मात्रै बन्नेछन्। यो विषयमा तपाईँको धारणा कमेन्ट गर्नुहोला।